निकाल्ने होइन, तपाईँ जाउँ ल उता के अरे
रिजल्ट रिजल्ट
बच्चा हराएको 24 घण्टा नबित्दै र भिडियो हालेको 3-4 घण्टा नबित्दै यतिखेर बच्चा फेला परिसकेको छ।
खै छोड्नु त, छोड्नु त, म यहाँ बस्छु। तपाईँ स्कुटरमा आउनु न, हुन्छ। उयो पछाडि स्कुटरमा आउनु न, उयो स्कुटरमा आउनु। उहाँलाई स्कुटरमा ल्याऊ, स्कुटर र बाइकमा
पनि हानेछ पाइताला देखाउनु त,
गाडी नै गरी
अर्को पनि छ।
हिजो मैले आफै खोज्दा छरछिमेकी साथीभाइहरूले बहिनीहरूले सघाउँदा खोज्दा हामीले नपाएर आज पनि गएँ। 24 घन्टा लाग्छ मात्रै भन्नुहुन्छ, 24 घन्टा लाग्छ भन्नुहुन्छ। मिडिया सरहरूलाई भन्दा 2 घन्टाभित्रमा बच्चा भेटिदिनु भयो।
दर्शकबिन, सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 5बाट हराइरहेको बच्चा यतिखेर मिडियाको पहलबाट करिब 2 घण्टामै बच्चा फेला परिसकेको छ। दर्शकबिन, गए रातिबाट हराएको बच्चा अचानक भेटियो इटहरी चोकमा। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला, कसरी के भएको थियो, कसरी कहाँ भेट्यो, सम्पूर्ण कुरा तपाईँहरू माझ खोल्नेछौँ। बच्चा यतिखेर डराइरहेको छ। यो एउटा सुखद समाचार हो, तपाईँहरू माझ खुसीको खबर लिएर आइपुगेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
फुटबल खेल्ने क्रममा चाहिँ भागेको रहेछ र किन भागेको त यी भाइ, यी सानो भाइ रुइरहेको छ, धुरु धुरु भाइ बल्ल हामीले भेट्यौँ। हेर्नु त बोजू, हेर्नु त, रुएर हिजोदेखि बोजू।
तीनजना
बोजूले खोजेको खोजेको हुनुहुन्छ नानी तपाईँलाई,
अझै
दाइहरूले लिएको अरे।
उहाँ उसलाई
पाँचजना लगिरहेको छ।
हो र? एकछिन एकछिन ल, एकछिन ल, यो पनि पक्र त।
अनि चौरीबाट घर आउनु पर्दैन।
यसमा त नि दुईजनाको मात्रै देखिन्छ त, यहाँ दुईजनाको मात्रै हुन्छ।
हजुर
केही हुँदैन क्या, केही हुँदैन क्या, उहाँ र उहाँको चाहिँ निकाल्नु न।
ल
यसबाट पनि गरिदिनु अब।
के भनेर ल्यायो भन्दा के भन्नु?
म साथीहरू खेल्दै थिएँ, अनि साथीहरूले अनि बल हाम्रो खेलिदियो, अनि बल अङ्कल दिन्न दिनु भन्ने हाम्रो बल उता पर मेन रोडतिर फ्याँकिदियो। अनि हामी बल लिन जाँदाखेरि पछाडि गएर मुखै थुनिदियो।
मुख थुनेर लिएको।
अनि ऊ त्यहाँ हामी त्यहाँनिर ऊ सानो टोपीभित्र देखेँ। अनि त्यहाँनिर एउटा आर्मी अङ्कल हुन्थ्यो होइन, आर्मी अङ्कल, अनि त्यो मेरो फोटो देखाउनु भयो। अनि तिमीलाई मैले देखेँ जस्तो लाग्यो भन्नुभयो। अनि अझै साथीहरू होइन, साथीहरूले अझै साथीहरूलाई लगिदियो।
अनि आमाको नम्बर थाहा थियो त, अनि आमालाई फोन गर्नु पर्दैन।
त्यसबाट गरिदिनु त सबै देखिने गरी। सबै।
के भयो अरे नानी, मलाई भन्नु त, के भयो अरे? सुरुमा तिमी त्यहाँ चौरीमा फुटबल खेल्दै थियौ होइन? फुटबल खेल्दै थियौ होइन? कति बजीसम्म फुटबल खेल्यौ?
जस्तै 6:30।
6:30 बजीसम्म खेल्यौ। अनि त्यसपछि कता गयो तिमी?
हजुर, हाम्रो फुटबल लगिदियो। अनि फुटबल लगिदिएपछि हामी फुटबल लिन जाँदाखेरि म अनि अझै 5जना साथीहरूलाई तिनीहरूको ग्रुपले नै ऊ मुख थुनिदियो। अनि एउटा केप्चाभित्र लग्यो।
के भित्र लग्यो अरे?
हजुर, गल्लीतिर लग्यो।
के भित्र लग्यो अरे? अनि गलीतिर लगेर के गर्यो?
हजुर,
गलीतिर लगेर के गर्यो?
लगेर राखेको थियो। अनि अझै साथीहरूलाई बोलाएको थियो। एकजना साथीको हातमा त यस्तोमा सिक्री थियो, त्यो लगिदियो।
के को सिक्री थियो सुनको? अनि त्यो तिम्रो 5जना साथी थियो, अहिले कहाँ कहाँ छन् ती साथीहरू?
अहिले भागिसक्यो।
सबै भागेको छ अहिले? त्यो जुन तिमीहरूलाई त्यसरी त्यहाँ लिएर आउने मुख थुनिदिने चाहिँ कहाँको चिन्छौ? चिन्दैनौ? अनुहार यसो हेरेर देख्यौ भने चिन्छौ? कत्रो ठुल्ठुलो माक्स लगाएको थियो?
ठुल्ठुलो।
कति कति बसेको थियो यसो हेर्दाखेरि?
हजुर,
कत्रो कतिको ठुल्ठुलो थियो?
मास्क लाएर हिँड्दै थियो भन्दै थियो नि त।
25 वर्ष।
कतिजना थियो तिनीहरू?
हजुर,
तिनीहरू कतिजना थियो?
सुरुमा चाहिँ 3जना थियो, अनि लास्टमा तिनीहरूको ग्याङ लाग्दा चाहिँ 10जना थियो।
तिनीहरू 10जना थियो, तिमीहरू 5जना। अनि अरू के के भन तिमीहरूलाई?
हजुर,
अरू के के भन तिमीहरूलाई?
के
तिमीलाई के के भन अरू?
अरू सबैजना के जे जे छ सबै लिएर आइज भन्यो होइन।
हल्लिएर अप्ठ्यारो आउँछ। हुन्छ हुन्छ।
अनि एकजना साथीले चाहिँ त्यो घाँटीमा भएको सुन दियो। अनि हामी भाग्दाखेरि अनि त्यो एउटा गल्लीमा छिर्यौँ। गल्लीमा छिर्दाखेरि एकजना अङ्कल एकजना अङ्कल मेघ त्यो
हिँड्नु न, हिँड्नु,
अँ
फेसबुकमा हालिदिएको देख्नुभयो,
हामी हिँड्नु न।
अँ
फेसबुकमा हालेको देख्नुभयो नि फोटो।
अङ्कल हिँड्नु न, किन रोक्नु भएको?
अँ
अनि त्यो ठाउँमा अनि उताबाट फेरि तिनजना आयो,
भाइ सफारीमा चढाएर सफारीमा।
अँ
परबाट फेरि तिनजना आयो। अनि म यता पुग्दै थिएँ, अनि अङ्कलहरू त्यहाँ हुनुहुन्थ्यो, अङ्कलहरूसँग बसेँ।
अँ यहाँनिर त्यो टेङ्रा खोलानिर अङ्कलसँग बसेको।
अनि तिम्रो त नाम पनि चेन्ज गरेर त तिमीहरूसँग अर्कै नाम भन्ने रहेछ। अनि मेरो फ्यामिलीमा कोही छैन भन्यो अरे। हामी चाहिँ कहाँ गयौँ त, फ्यामिलीमा कोही छैन भनेको हो?
अनि यहाँ सुन्नु न
भनेको हो कि होइन?
भाग्दाखेरि भन्यो
भाइ, अनि त्यो तिम्रो होइन, तिम्रो साथीहरू होइन, साथीहरूको घर कहाँ हो थाहा छ? होइन, तिमीसँग बस्ने साथीहरूको घर
तिनीहरूको घर त पिपल चोकतिर,
पिपल चोक थाहा छ?
अरूको घर थाहा छैन,
अनि उनीहरू चाहिँ अहिले कहाँ छ? ती साथीहरू चाहिँ कहाँ छ?
भागे तिनीहरू।
भागेको छ उनीहरू पनि?
अहिले तिनीहरू
अनि
अनि यिनीहरूलाई खोजेको छैन त फेरि।
उनीहरू चाहिँ भागो अनि तिमीलाई मात्रै पक्रेर लगेको
होइन, उनीहरूलाई पनि मुख थुनिएको थियो, अनि एकजनाले हानेर भागेको थियो, अनि म पनि भागेको थिएँ, सबैजना भागेको थियौँ।
उनीहरू।
अनि तिनजना अङ्कलहरू त्यहाँनिर बस्नु भएको थियो, अनि त्यहाँनिर लुकेको थिएँ म।
अनि त्यहाँ लुकेको। अनि घर किन घर चाहिँ नआएको त नि? घर किन नआएको?
अनि झन् एक्लै भागेर आउनु, घरतिर भाग्नु पर्दैन?
घर चाहिँ अनि किन नआएको बाबु भन त?
घर चिन्नुहुन्थ्यो चोकदेखि, इटरी चोकदेखि घरसम्म
घर थाहा थियो कि थिएन? अनि घर किन नआउनु भएको अनि?
किन नआएको घरमा त?
कि डर लागेर?
आमाले कुट्छ भनेर हो। हामी राति 1 बजी 2 बजीसम्म खोजेको।
के घरमा बस्नु मन छैन? मन छैन घरमा बस्नु? अनि किन घर छोडेको?
अनि यहाँ सुन्नु त, अनि बोजू अघि त्यहाँ जुन अङ्कलहरूसँग आन्टीहरूसँग बसेको थियो नि तिमी, त्यतिखेर बोजूहरू आउनुभएको थियो, बोजू आउँदाखेरि अनि किन भागेको त नि?
मदेखि किन भागेको भन त? मलाई देख्नु बित्तिकै किन कुदेको त्यसरी? अनि मैले म केही गर्दिनँ बाबु, म आइज मतिर आइज भनेको होइन? सुनेको सुनेन?
अनि किन भाग्नु भएको अनि त्यसरी? भाग्नु हुँदैन त।
भयो अब फुटबल सुटबल अब के नखेल्ने।
दर्शकबिन, जुन यी बच्चा चाहिँ हिजो करिबन 4 बजीतिर फुटबल खेल्ने क्रममा त्यहाँ स्थलगत रिपोर्टिङ पनि हामीले गरिसकेका थियौँ, तपाईँले देखिसक्नु भयो होला। र त्यहाँनिर चाहिँ उसको जुन साथीहरूले, यी भाइको साथीहरूले चाहिँ भने अनुसार चुङ्गी खेल्दाखेरि चुङ्गी खेलेको चाहिँ देखेको थियौँ। र त्यहाँ चुङ्गी खेल्दा खेल्दै चाहिँ एकजना दाई जस्तैसँग चाहिँ एउटा गलीबाट छिर्दै थियो भनेर उहाँले स्थलको कुरा दिनुभएको थियो, राख्नुभएको थियो। र हामीले भिडियो प्रसारण गरिसकेपछि केही क्षणमै फोन आयो। फोन आइसकेपछि टेङ्रा खोलाको जुन हटिया लाइन, आइतबारी हटिया लाइन टेङ्रा खोलाको बिचमा छ भनेर त्यहाँ फोन गरिसकेपछि हामी त्यस ठाउँमा पुग्दाखेरि चाहिँ भाइ एकदमै भाग्यो। भागेर हामीले पक्रिन सक्यौँ। नसकिसकेपछि हामी अन्तिम अवस्था भएर घर फर्किने क्रममा फेरि हामीलाई फोन आयो। फोन आएर चाहिँ विराटनगर लाइन चाहिँ मा आउनुहोस्, त्यहाँ हामीले नानी पक्रेको छौँ भनेर भनिसकेपछि हामीले यति बेला नानीलाई पक्रिसकेको छौँ, भेटाइसकेको छौँ। र उहाँले अहिले आरोप लाउँदै हुनुहुन्छ, यी बच्चाले आरोप लागेको यो के सत्य हो या होइन, यो त छानबिन हुँदै जान्छ। र उहाँले आरोप लाउनु भएको छ 10 जना जस्तो युवक केटाहरूले आएर चाहिँ मुख थुन्यो, साथीको जुन यी नानीको साथीको सुन पनि लगिदियो हामीलाई, त्यही भएर हामी भागेको हो भनेर यस्तो अभिव्यक्ति दिइसक्नु भएको छ। यो कतिसम्म सही हो, कतिसम्म विषय हो, सत्य हो या असत्य हो, यो कुरा पक्कै पनि केही दिनपछि, केही समयपछि हामी निकाल्ने छौँ। यो कुरा हामीले खोजी गर्ने नै छौँ। र यति बेला हामी यी बाबुलाई लिएर घरतर्फ जाँदैछौँ। र यहाँ हाम्रो अस्थायी प्रहरी चौकीमा तपाईँहरूले हुलिया निवेदन दिनुभएको थियो कि थिएन?
चौकीमा
यहाँ रियल टासी चौकीमा दिनुभएको छ। यो रियल टासी चौकीमा अहिले नानीले लाने होइन, नानीले यो जुन बयान गरेको छ प्रहरीहरूलाई सुनाउने होइन, र नानी भेट्यो भनेर तपाईँहरूको त्यो हुलिया निवेदन पनि पास गरिदिन्छ होला, रद्द गरिदिन्छ होला होइन, भेटिसकेपछि रद्द गर्छ। र यी नानीले भनेको कुरा सुन्नुभयो तपाईँले पनि, मैले यहाँ रेकर्ड पनि गरिरहेको छु होइन।
कतिसम्मको सही हो यो त हामीलाई थाहा छैन। यी नानीले कि तपाईँको डरले या कतै हाम्रो डरले, कसैको डरले बच्छु कि भनेर आरोप पनि लागेको हो कि या सत्य पनि हो कि, यो हामीले केही पनि भन्न सकिँदैन। सत्य पनि हुनसक्छ, किनकि सुन्नुहोस् है, यहाँ सुन्नुहोस् मेरो कुरा, किनकि यो अहिलेको स्थितिमा, अहिलेको समयमा यस्तो घटनाहरू घटिरहेको छ।
तर मैले चाहिँ
थाहा छ नि तपाईँलाई, किडन्यापिङ भइरहेको छ, हत्या भइरहेको छ, हत्या, हिंसा, अपराध घटिरहेको छ।
त्यही भएर त मलाई धेरै डर लाग्छ।
यस्तो खालको अपराध नहुने होइन, हुन पनि सक्छ। तर यी भाइको, यी बच्चाको कतिसम्म सत्य कुरा हो यो चाहिँ छानबिन हुन्छ, प्रहरी अनुसन्धान हुन्छ अहिले, होइन?
9-10 जना त होइन ल बाबु।
थियो, 9-10 जना थियो।
अनि एकजना दादासँग मात्रै देखेको अरे त्यहाँ चौरीमा तिमीलाई।
अनि एकजना थियो, अनि हामी यता भाग्दाखेरि अनि फोन गरेर बोलाएको थियो एकजनाले।
अब मान्छे देख्यो भने चिन्छ? चिन्छ?
देख्यो भने चिन्छौ? कस्तो थियो? कालो कालो थियो कि गोरो गोरो थियो कि?
काले थियो।
कपाल कतिको लामो थियो?
हजुर, कपाल जिग्रिङमा परेको थियो,
कपाल
मास्क लगाएको थियो भने
मास्क लगाएको थियो,
त्यहाँ पनि मास्क लगाएको
त्यहाँ पनि मास्क लगाएकै भने।
रुमालले बाँधेको थियो,
रुमाल पनि बाँधेको छ। मोटो थियो कि अग्लो थियो?
अग्लो थियो।
त्यहाँ पनि अघि पनि उहाँको साथीले जुन हामीले स्थगल रिपोर्टिङमा उहाँले त्यस्तै खालको बयान दिनुभएको थियो, त्यो उहाँको साथीले मास्क लगाएको थियो, कालो कालो केटा अग्लो भनेर।
लुदे मोटो।
यो कतिसम्म सत्य हो यो अहिले हामी प्रहरी प्रशासनमा जानेछौँ र त्यहाँ प्रहरी प्रशासनमा पनि उहाँले त्यही बयान दिनुहुन्छ होला र प्रहरी प्रशासनले त्यो अनुसन्धान गर्नेछ। तपाईँले भिडियो हेर्दै गर्नुहोला। तपाईँ अब प्रहरीकोमा जानु है नानी लिएर, यो नानीको बयान त्यहाँ दिनु। यस्तो अपराध हो साँच्चीकै साँच्चै नै हो भने यस्तो अपराधबाट
फेरि झुट नबोली सत्य सत्य भन्नु नि पुलिसलाई त।
ऊ गयो त यहाँ रोक्नु।
यहाँ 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 तपाईँले खिच्नु त, यताबाट
यहाँ
यता रोक्नु अरे।
यताबाट खिच्नु।
मलाई खिच्नु ल। त्यहाँ ओके रेकर्डिङ भइरहेको छ नि होइन? यता आउनु न, यता आउनु न।
यसरी निकाल्नु न। अलि अगाडि आउनु न, अलि अगाडि।
दर्शकबिन, जुन ती 11 वर्षीय
उता उता लिएर यसरी भए हुन्छ।
नानी यहाँ छ, हामीले भर्खर भेटाएर ल्याइसकेको छौँ र यी बाबुले चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको छ कि जुन किडन्याप चाहिँ अपहरण ढङ्गले नै लगेको हो भनेर यी बच्चाले चाहिँ भनिरहेको छ। यो कतिसम्म सत्य हो र यति बेला हामी यहाँ अस्थायी प्रहरी चौकीमा आइसकेका छौँ र उहाँको बयान यता लिनुहुनेछ र प्रहरी चौकीमा चाहिँ ती बयानलाई चाहिँ मध्यनजर गरी उहाँले हेर्नुहुनेछ र कतिसम्म सत्य हो या के हो यो विषयमा अहिले प्रहरी चौकीमा पक्कै पनि छलफल हुन्छ
बेलामा मैले बेलामा घर आउनुपर्छ बाबु भनेको आमाले
ब्याग त्यहाँ छ अरे अङ्कल।
होइन। र यस्तो घटना नघट्ने होइन, घटिरहेको छ, यो अहिलेको अवस्थामा घटिरहेको छ र यस्ता यस्ता अपराध गर्नेहरूलाई कतिसम्म नेपाल सरकारले कारबाही गर्छन्, खोजी गर्छन् या गर्दैनन्, त्यो पनि प्रत्यक्ष हामी देखाउनेछौँ, अर्को भिडियोमा लिएर आउनेछौँ।
उहाँ टेङ्रा खोलामा भेटाएको थिएन, त्यहाँबाट फेरि भागेर कहाँ गयो उयो सुजानले पक्रियो भागेर। कस्तो उयो
र यस्ता समाजमा यति ठुलो ठुलो अपराध भइरहेको छ, अहिले यी 24 घन्टाभित्र यी बच्चालाई हामीले फेला पारिसकेका छौँ, ल्याइसकेका छौँ र यी यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो कुरा हो। र यहाँ सरकारले पनि यस्ता अपराधीहरूलाई मध्यनजर गरी कानुनी कटघेरामा उभाउनुपर्छ भन्ने हाम्रो सबैको माग हो। र फेरि पनि तपाईँहरूसम्म यो भिडियो लिएर आउनेछौँ।
एउटा अङ्कलले रुमाल बाँधेको।
त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।